हामी कहाँ छौँ सर अहिले?
अहिले हामी ढोरपाटन नगरपालिका वडा नम्बर 9 ममलामा छौँ।
मुमला?
हजुर, ममला गाउँ।
ए मुमला गाउँ। अनि खोलो त बगिरहेछ होइन, अब हामी पनि बग्नुपर्छ।
हजुर। कस्तो छ हेर त,
त्यो गुण खिचिदेऊ मन्तैमा।
हेर त, सुगा सुगा लाग्छ कि लाग्दैन हामीले?
रात लाग्छ आज झन् एक दिलो मासु कि प्लेट छ तेर कुकरले त
कहाँ छ त?
गएको त्यो रातभरि बस्छ कता।
अब जोस निकाल्छु, अब म राष्ट्रिय खेलाडीसम्म हुन्छु भन्नुभएको छ उहाँ। अब बल खेल्ने रे, बल कसरी खेल्नुहुन्छ माइली आमा?
बुरुक्क मैले
को बिग फ्यान एकजना दाइले भेट्न आउनुभएको छ।
सुतेको अवस्थामा म अपाङ्ग भइसकेको छु, आधा अपाङ्ग, आधा बिल्छे।
उहाँको भ्लगहरू मैले धेरै हेर्छु,
होस्ट, तपाईँलाई लडेर कस्तो फिल भइरहेको छ?
तपाईँको युट्युब च्यानल छ?
मैले भर्खर मात्र सुरु गरेको छु।
तपाईँको च्यानल के हो?
सुरज भ्लगर।
ए, सब्सक्राइब गरिदिएँ है म पनि गर्छु।
ल दरबार गएर ल।
सहर बस्ने मसँग धन छैन बसाइ सरे। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले ठ्याक्कै ढोरपाटन नगरपालिका वडा नम्बर 8 बिजौले गाउँमा छु र सबैले फुल भिडियो हेरिदिनु होला। अहिले म चाहिँ ठ्याक्कै सहर बस्ने मसँग धन छैन बसाइ सरे उरे गाउँ छोडी सहरतिर अब मलाई बोल्छौ होला होइन। यो चाहिँ आशिष बेसीको मिठो गीत अनि सम्झना छ दादा। म चाहिँ अहिले ठ्याक्कै मकैबारीतिर छु। आजको भ्लग चाहिँ स्पेसल हुनेछ कि हाम्रो गाउँघरतिर बर्खा लागु हरियाली टक्क यी मकैबारी। हाम्रो गाउँतिर चाहिँ एउटै बोटमा चाहिँ दुईवटा मकै फल्ने हुन्छ। हेर्नु होला, यहाँ पनि जुन बोटमा देख्यो त्यही बोटमा चाहिँ एउटै के अरे एउटै मकैको उमा चाहिँ दुई दुई कोसा, दुई दुई कोसा चाहिँ मकै फल्ने गर्दछ। र एउटा कोसा फल्यो भने हामीले मेहनत गरेको पनि मेहनतको फल पाइँदैन। त्यही भएर दुईवटा कोसा फल भनेर चाहिँ मैले मन्तर गरेर यो मकै दुईवटा कोसा, यो एउटा यो एउटा यो दुईवटा कोसा, यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ जुङ्गा भन्छ अथवा भुत्ला भन्छ है, भुत्ला, भुत्ला मकैको भुत्ला। तपाईँहरूको गाउँतिर चाहिँ के भन्छ अवश्य कमेन्ट गर्नुहोला। ल कोरी बाती चत्त कपाल लाली ओथैमा, लाली ओथैमा ए कान्छी लाली ओथैमा, कोरी बाती चत्त कपाल लाली ओथैमा। यसोमा त के गुखा भाइ,
नै फालु त फसाएर म त फसाउँदैन।
ए लौ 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 लौ, केसको गु हेर त, हेर हेर हेर,
बिरालोको हो कि म सुन्दैन।
सुँगा त आधा सुँगा त सुँगा के, ए सुँगा सुँगा सुँगा
ए म त वाक लाग्छ सुन्दैन। ए सुन्दैन त म त सुन्दैन भाइ।
हेर त, हेर त, हेर मात्रै भनेको तँलाई सुँगा भनेको छु र अनि।
म त हेर्दैन त्यो त।
हेर त कस्तो छ हेर त,
त्यो गुण खिचिदेऊ मन्तैमा।
हेर त,
ए त होइन कि
ए रहन्छ त्यत्तिकै महँगो बसाउँछ ल होइन क्या।
म त हुन्न भाउ, म त खिच
यता हेर त, बिरालुकै हो यो, हामीले गु जस्तो छ त,
ए होइन, म त आएको छैन बाउ।
आएको छैन हौ। ओ आम्के हेर त,
आची आची उता फाल भयो के नर निर्गान भयो के को आची बाउ।
के गराइदिएको यस्तो
ए ढोन जाऊ त भोग आउँथ्यो के को वाक वाक गर्ने नगर
कुखुरा सुइलो हो कि के हो यो?
खाकी
लौ त लौ खाऊ लौ लौ लौ,
के
होइन अर्को थान छ कि आम्के लौ त हेर्दै लौ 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 हेर्दै कता कता छ हेर त।
ल ल ल नानी ल तपाईँलाई लागेको सानो जस्तो रहन्छ त बिच
दिने महँगो पो त, महँगो महँगो
गला भामलाई
10,000को पो त आउँछ त।
10,000को जस्तै छ फिरफिरे।
फेरि हेर त गिद्दिन्छि त गु
जाके धुन्छ जा त जा त खै तले मै धौम्ला ले।
लौ लगा लौ लगा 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 दिन्छु अहिले तिमीलाई।
ए ले भो लग्छु ले भो
लौ होइन त होइन होइन लगा लगा ल
लग्नु पर्यो साथमा।
बोल मिठाई खाऊ ल ल मैले खुवाइदिन्छु है।
आ गर्छु
सुर्ती खान्छ खान्न नत्र मै खान्छु म त मिठाई त।
म सुर्ती छैन के छोरा कोल किनिदिएको छ र।
सुर्ती खान्छ दुईवटा रहेछ
आसमा लाला नि एउटा ओ भन्छु खान्छौ।
लौ त। यता जुगा सुगा लाग्छ कि लाग्दैन हामीले?
अब रात लाग्छ आज झन् एक दिलोमा जति प्लेट छ तेर कुकरले त
कहाँ छ त?
गएको छ त्यो रातभरि बस्छ कतामा भात त दिन्छ देख्ला मुराले लाग्छ बाबु यता
भाषा दे है एक दुई घाँस घातमा लाग्छ कि यो
अब रातमा लाग्छ भुकन भएको सोसो जुत्ता हान्न फेरि सुति त
सुतेको सुतेकै गर्छ। जो धेरै सुत्छ त्यसलाई भुक्दै भुक्दैन त्यसलाई ज्यान लाग्छ होइन त।
बिराट सुत्छ आज झन् एक दिलोमा जति जुगाले आइसक्न गर्दा त
उफ, बर्खाको टाइम भनेको यस्तै हो, अब जुगा लाग्ने अब होइन र, सफाहरू भएकोमा नि फोहोर हुने यस्तै त हो होइन र माइली आमा।
हो यो गिद्दिन ठाउँ पो यो
दुःख सुख अब गाउँघरमा अब जस्तो भएन अब बस्नै पर्यो
बस्नु पर्यो म त भएको नयाँ तलाउमा।
नयाँ तलाउमा। अब तपाईँले चाहिँ बुढाबुढीसँग किन भिडियो बनाउँछ यसले भन्नुभएको होला। मलाई चाहिँ बुढाबुढीहरूसँग भिडियो बनाउन एकदमै मजा लाग्छ, रमाइलो लाग्छ, जिस्काउन मजा लाग्छ कि उनीहरूसँग गफ गर्न एकदम हँस्किन झिस्किन रमाइलो लाग्छ कि मलाई। कोहीलाई यसो के भनेर जिस्काउने, कसलाई के भनेर जिस्काउने गर्दछु मैले। अहिले म चाहिँ पुरै वरिपरि चाहिँ चारैतिर चाहिँ जुन यो बादलले घेरेको छ, अहिले करिब करिब अगाडिको मान्छे पछाडिको मान्छे पनि नचिन्ने अवस्थामा छ नि त। यो मौसमले कुनै बेला साथ दिन्छ, कुनै बेला साथ दिँदैन, यस्तै हो है। बुढाबुढी आमा बासँग चाहिँ मैले भिडियो बनाउँछु, अन्यथा नसोचिदिनु होला, सबैले माया गरिदिनु होला। मेरो करिब करिब मेरो चाहिँ युट्युब च्यानललाई चाहिँ माया गरेर करिब करिब मेरो चाहिँ लगभग 1200 जति चाहिँ सब्सक्राइब नै कम्प्लिट भइसकेको छ र सबैले चाहिँ गएर चाहिँ युट्युबमा वाचिङ गरिदिनु होला। मैले चाहिँ लगभग 1000 वाच टाइम चाहिँ क्रस भइसकेको छ। तपाईँहरूको सपोर्ट बिना चाहिँ म केही गर्न सक्दैन, त्यसैले मलाई माया गर्ने जतिले चाहिँ मेरो युट्युब च्यानलमा गएर भिडियो वाचिङ गरिदिनु होला। सबैलाई मिठो सम्झना छ अनि धेरै माया छ। तपाईँहरूको दिन चाहिँ खुसी अनि सुखमय बितोस्, मिठो सम्झना छ। धन्यवाद।
कस्तो भयो खै?
हाम्रो साउकान्छा र मामासँगको भेट। यति बेला म ठ्याक्कै यता ममलातिर छु र आज म आजको भ्लगको अन्त्य अन्त्यतिर छु। सबैजनाले माया गरिदिनु होला। यो बर्खाको टाइम भनेको हरियाली अनि अलिअलि मौसम पनि क्लियर छैन, अलिअलि अलिअलि पानी परेछ। सुमन मामा
हजुर
के छ मेरो यस्तो भ्लगलाई चाहिँ केही भनिदिनुहुन्छ?
ठिक छ मेरो भान्जाजी होइन, तपाईँको भ्लग चाहिँ एकदमै राम्रो छ। स्थानीय स्थानमा भएका मान्छेहरूसँग होइन, यता उता अर्ग्यानिक मान्छेहरूसँग अर्ग्यानिक भाषा बोल्नु भएको छ। हाम्रो क्षेत्रको यो अत्याधिक मात्रामा प्रसार प्रसार भएको छ यहाँको स्थानीय भाषालाई एकदम म खुसी छु। ल सबले हाम्रो सुरज भ्लगलाई सबैले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोस् ल। Bye bye.
ल धन्यवाद है सुमन मामा, सम्झना छ, राम्रोसँग जानुहोस्, अर्कोचोटि भेटौँला।
ओके मेरो भान्जा श्री हस्, अब ढोरपाटन पूर्णिमामा भेट्नुपर्छ। हस्।
ए हस् हस् हस्। हेलो मन्जिल मामा, मेरो भ्लगमा स्वागत छ है त।
धन्यवाद।
आँखा साखा भित्रै पसेको छ त लास्टै,
सुटी उठेको नि के भएको छ?
कहाँ डुल्छौ के हो लास्टै।
ए ढुल्दैन है, त्यस्तो छैन म।
खुसीले मक्का परेछन् है। अब हाम्रो सुमन मामा र चाहिँ मन्जिल मामा चाहिँ जान लाग्नु भएको छ है। ल आजको भ्लग चाहिँ अन्त्य अन्त्यतिर, धन्यवाद।
यो होइन है, यो त होइन।
कस्तो राम्रो लाग्यो। ओ my God, उता पनि भ्लग बनिरहेको छ होइन।
हजुर
अब हामी चाहिँ यो यात्रामा यस्तो भ्लग बनाउँदै अनि भ्लग वितरण गर्दै होइन, भ्लग बनाउन उत्प्रेरित गर्दै हिँडिरहेछौँ।
हजुर,
यहाँ उमेरले 4 बिस काटेको छ, बुझ्नुभयो त?
एकदम
ए 2 बिस, 4 बिस होइन, 2 बिस काटिसकेको छ प्लस अब यो जवानी केटाको काटेको छैन।
40 वर्ष काट्नु। उहाँलाई चाहिँ हजुर हजुर,
उहाँ चाहिँ एकदम ह्यान्डसम, उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ होइन। उहाँ भान्जा म अनि अब यो हामी हिजो हिँडेको,
कति दिन आइपुग्नु?
कति
हिजो आएर हटिया बस्यौँ अनि आज हटियाबाट आउँदैछौँ।
ए हटियादेखि आउनु।
ओके,
तपाईँको युट्युब च्यानल
मेरो युट्युब च्यानल भूम राज तिवारी छ, BHUM Bhum RAJ Raj TIWR Tiwari छ।
भूमराज तिवारी। हजुर,
तपाईँले सब्सक्राइब गर्नु होला, हेर्नु होला, यस्तो बवाल बवाल आउँछ।
हुन्छ।
अब भान्जा आउनुहुन्छ, भान्जा
उहाँकोमा चाहिँ र आउँछ,
हजुर,
ल आउनु।
मेरोमा चाहिँ एडिटेड खतरा भ्लग आउँछ।
ल भनिदिनुहोस् त।
विशाल अधिकारी।
हजुर, विशाल अधिकारी।
हजुर, BISHAL ADHIKARI RI।
हजुर,
तपाईँले सर्च गर्दाखेरि Vishal Adhikari the YB explore, Vishal Adhikari THE YB explore, 1100 follow के अरे सब्सक्राइबर छन्।
हुन्छ। ए हुन्छ। मेरो ठ्याक्कै 1200 पुग्न लाग्छ।
तपाईँहरू नि गर्नु होला। तपाईँको
मेरो सम्झना पुगेको छ, ठ्याक्क 1200 पुग्न लाग्छ। म तपाईँहरूलाई सब्सक्राइब गर्छु, तपाईँहरूले
ल हामीलाई पनि गर्नु पर्यो,
म गर्छु ल है त,
पनि गर्नु होला है त। ल हुन्छ,
गर्नु पर्यो यार, यो त गर्नु पर्यो।
थाहा भइहाल्छ, गर्छु।
हुन्छ, म कमेन्ट नि गर्छु।
तपाईँहरू असाध्यै सुन्दर ठाउँमा बस्नु भएको छ, हेर्नु न यस्तो। ल
यहाँको अब यो वरिपरि अब यो बर्खाको टाइममा यहाँको सिजन भनेको अलिअलि मकै अनि हिउँदोमा चाहिँ जौ गहुँ हुन्छ।
हो,
अनि माथितिर चाहिँ के हुन्छ भन्दा आलु मात्रै हुन्छ, अरू खासै यहाँको अर्ग्यानिक केही हुँदैन।
हो
यहाँको अर्ग्यानिक चाहिँ चिप्ले किराहरू अनि त्यसपछि यासा गुम्बा पाउँछ भने लगेर जानु होला। अरू त यहाँको त्यो अमिलो हुन्छ, अमिलोको रस
यासा खुवाउने बेला भएको छैन मलाई।
यासा गुम्बा राइडर गर्दा एकदम समस्या हुन्छ, बिस्तारै जानु होला।
स्टामिना बढाउँछ, ठिक छ।
हजुर,
राइड गर्दा बिस्तारै जानु होला र, बुझ्नुभयो नि।
ओके ओके,
बिस्तारै बिस्तारै जानु होला, बाटो अप्ठ्यारो छ। माथि अब माथि माथितिर अलिअलि हिलोहरू छ, बिस्तारै जानु होला। अरू त अब धन्यवाद दाइ।
हस्, धन्यवाद।
ल
ओके।
ल हुन्छ दाइ, अब यात्रा एकदम राम्रो होस्, राम्रो होस् दादा।
जय होस् सर, एकदमै तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद।
ल मेरो चाहिँ सुरज भ्लग .29K छ, सब्सक्राइब गरिदिनु होला दादा।
अब हामी चाहिँ ए ए ल गर्छु, म तपाईँको नम्बर लिइहाल्छु, त्यसपछि सबै म त्यो उसमा बस्छु।
ए हुन्छ हुन्छ, ल हुन्छ,
ए अथवा फेसबुक ए यहीँबाट गरौँ न, मसँग नै छ त यहाँ भर्खरै।
ए हुन्छ।